स्वास्थ्य बीमाको सेवामा सरकारले अंकुश लगाएको छ। यसअघि स्वास्थ्य बीमाबाट बीमित बिरामीले एक आर्थिक वर्षमा ओपीडीमा 1 लाख रुपैयाँसम्मको सेवा लिन पाउने गरेकोमा नागरिक सरकार भनिने अन्तरिम सरकारले नै अंकुश लगाएर 25,000मा खुम्चाएको छ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको योजनामा आर्थिक वर्ष 71-72मा 5 वर्षभित्र देशभर सबै नागरिकलाई समेट्ने लक्ष्यसहित सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थापनको अभावले एक दशकमै सङ्कटमा पुगेको देखिन्छ। अहिले सबै जिल्लामा स्वास्थ्य बीमा सेवा विस्तार भइसके पनि सरकारको बेवास्ताले अपेक्षित सहभागिता हुन सकेको छैन। स्वास्थ्य बीमालाई निरन्तरता दिने गरी सरकारले व्यवस्थापनको सही नीति अवलम्बन गर्न नसक्दा सेवाको दायरा विस्तार गर्नुपर्नेमा बजेटको अभाव देखाएर बीमितले पाउँदै आएको 1 लाखसम्मको बहिरङ्ग ओपीडी सेवा 25,000मा खुम्चाइयो। जस अनुसार अब आउँदो फागुन 1 गतेदेखि उपचार खर्चहरू अस्पताल भर्ना, ल्याब परीक्षण र आकस्मिक उपचारमा मात्रै गर्न पाउने गरी नयाँ नियम कार्यान्वयनमा ल्याइँदैछ। बीमाको वित्तीय भार अहिले ओपीडीमा धेरै परेकाले यसलाई कम गर्न सेवा वर्गीकरण गरिएको सरकारको दावी छ। खास गरी आइसियु तथा सर्जरीमा सेवा लिँदा बीमा पर्याप्त नहुने भएकाले सन्तुलन मिलाउन यो नियम लागू गरिएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। अहिले स्वास्थ्य बीमामा आबद्ध हुन 3,500 रुपैयाँ प्रिमियम तिर्नुपर्छ। बीमाबाट परिवारका 5 सदस्यले वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा लिन पाउँछन्। तर ओपीडी सेवामा 25,000 भन्दा बढी खर्च भएमा अब बिरामीले आफूले शुल्क तिरेर थप उपचार लिनुपर्नेछ। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार बीमाको झण्डै 71% खर्च ओपीडी सेवामा जाँदै आएको छ भने बाँकी रकम भर्ना तथा आकस्मिक उपचारमा खर्च हुने गरेको छ। ओपीडीमा सीमितता लागू भएपछि अब बीमाको दुरुपयोग पनि कम हुने मल्लको विश्वास छ।
स्वास्थ्य बिमाको जुन 1 लाखको सेवा हो त्यो सेवा 1 लाख नै हो, तर चाहिँ ओपिडीमा जुन खर्च हुन्छ, अब सामान्यतया तीनटा गेटहरू हुन्छन् उपचारको होइन, एउटा ओपिडी, अर्को भर्ना, अर्को इमर्जेन्सी। स्वास्थ्य नागरिकले स्वास्थ्य सेवा लिइरहेको हुन्छ। अहिलेको हिसाबमा स्वास्थ्य बिमाको वित्तीय भार सबैभन्दा बढी ओपिडीमा परेको देखियो। अहिलेको वित्तीय सङ्कटमा तत्कालै सर्ट टर्म डिपार्चर के गर्न सकिन्छ अहिलेको हिसाबले भन्ने हिसाबले यो के गरेको हो भने ओपिडी तर्फको खर्च 25,000 कायम गर्ने, बाँकी जुन खर्च छ 75,000 कुरा बाँकी रह्यो होइन, त्यो विषय चाहिँ जहाँ चाहिँ आइसियु चाहिन्छ, जहाँ आइसोलेसन चाहिन्छ, जहाँ बढी खर्च आवश्यक पर्छ नागरिकलाई, त्यसको लागि त्यो रकम सञ्चित गर्दै बाँकी जुन खर्च छ भर्ना मार्फत र इमर्जेन्सी जहाँ चाहिँ ठुलो खालको जघन्य रोगहरू लाएर चाहिँ इमर्जेन्सीमा आइपुग्नुपर्छ, त्यताको खर्च चाहिँ बाँकी त्यताबाट खर्च गर्ने, अहिलेको तत्काल ओपिडीमा हुने खर्च चाहिँ 25,000 भन्दा बढी खर्च नगर्ने भनेर 25को सिलिङ राखेको हो होइन। बाँकी 1 लाखको सर्भिस सेवा यथावतै छ।
सरकारले स्वास्थ्य बीमा बापतको रकम भुक्तानी नपाएको भन्दै कतिपय ठूला अस्पतालले यसअघि नै सेवा बन्द गरिसकेका छन्। ती अस्पतालहरूलाई भुक्तानी दिन पनि रकम नभएको स्वयं अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको तर्क छ। बीमा कार्यक्रमका लागि महिनाको 2 अर्ब बढी रकम खर्च हुने स्थिति आएकाले रकम भुक्तानी गर्न सक्ने अवस्था नरहेको बताउँदै मन्त्री गौतमले चालु आर्थिक वर्षमा बीमाका लागि छुट्याइएको रकम गत वर्षको ऋण तिर्दा नै सकिएकाले चालु वर्षलाई बजेट नै नभएको तर्क गर्नुभयो।
बजेटभन्दा धेरै बढी बिमाको क्लेम हुन थाल्यो र यो वर्षको पुरा बजेट नै गत वर्षको ऋण तिर्नेमा सिद्धियो। अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो। महिनाको 2 अरब खर्च हुने, त्यो दिन सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ चाहिँ हामीले कसरी हुन्छ बिमालाई सुधार गर्नुपर्ने अवस्था छ, त्यो गर्दैछौँ। बिमा कार्यक्रमसँग प्रदेश र स्थानीय तिनटै सरकारको योगदान हुनुपर्छ भनेर ऐनमा लेखेको छ। अहिलेसम्म संघीय सरकारले मात्रै दिइराखेको अवस्था, त्यहाँनिर समस्या पर्यो। दोस्रो, आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्छ भनेर संविधानले तोकेको छ। 98 किसिमको औषधि प्राथमिक अस्पतालहरूबाट दिनुपर्छ। त्यो लेभलमा पनि कहाँ कहाँ बिमा लागेको छ र दोहोरो खर्च। तेस्रो कुरा, स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम ऐनले नै किटेको छ। सुर्तीजन्य पदार्थमा उठेको रकम मध्ये 25% स्वास्थ्य कर कोषलाई दिनुपर्छ भनेको छ, जुन हामीले पाएका छैनौँ, न्यून मात्रामा मात्रै पाएको छौँ।
सरकारले स्वास्थ्य बीमा थप व्यवस्थित गरेर जानुपर्नेमा अंकुश लगाउने गरी अहिले सेवा नै खुम्चाउने निर्णय गरेपछि यसको चौतर्फी रूपमा विरोध सुरु भएको छ। जानकारहरूले पनि स्वास्थ्य बीमा कार्यक्रमको निरन्तरता र प्रभावकारी कार्यान्वयनमा जोड दिँदै सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले आफ्नो कार्यकालमा स्वास्थ्य बीमालाई उच्च प्राथमिकता दिएको स्मरण गर्दै हाल केही स्थानमा बीमा सेवा बन्द हुँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। सरकारले स्वास्थ्य सेवा दिन नसक्ने अवस्था आएमा वैकल्पिक स्रोत जुटाउने स्पष्ट खाका आफूहरूले पहिल्यै प्रस्तुत गरिदिएको भन्दै पौडेलले पूर्व प्रधानमन्त्रीलाई पटक पटक आग्रह गर्दा पनि उक्त योजना पूरा हुन नसकेको र पछिल्ला सरकारले पनि बीमा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने र सरकार स्वास्थ्य क्षेत्रबाट भाग्नै नमिल्ने जिकिर गर्नुभयो।
नीतिगत पक्षबाट एकदमै धेरै परिवर्तन हुन सक्ने निर्णयहरू गरेका छौँ। त्यहाँ कस्ता कस्ता कुराहरू सुधार भएका छन् त्यहाँ बुझ्न चाहनेले राम्ररी बुझ्न सक्नुहुन्छ। मैले चाहिँ सबभन्दा बढी प्राथमिकता बिमाको विषयमा दिएको हो। म आफू हुँदा जसरी पनि बिमा थेगिएको थियो, अहिले बिमा कतिपय ठाउँमा बन्द भएको मैले सुन्दैछु। सरकार स्वास्थ्य क्षेत्रबाट त्यसरी भाग्न मिल्दैन। हामीले सरकारले दिन सक्दैन भने कहाँबाट रकम आउन सक्छ, स्रोत जुट्न सक्छ, त्यसको प्रष्ट खाका प्रस्तुत गरिसकेका छौँ, रिपोर्ट तयार गरिसकेका छौँ। त्यही बेलाको सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै पटक भन्दा पनि त्यो काम हुन्छ भन्दा भन्दै पूर्ण हुन सकेन। तर पछिल्ला सरकारहरूले पनि बिमाको त्यो विषयलाई कार्यान्वयन गर्नुपर्छ। बिमाको त्यो विषय कार्यान्वयन भएन भने सरकारले स्वास्थ्य क्षेत्रमा नागरिकलाई कुनै सेवा दिन सक्दैन, स्वास्थ्यको दायित्व राज्यले वहन गरेको महसुस हुन सक्दैन।
सरकारले स्वास्थ्य बीमाको वार्षिक प्रिमियम शुल्क 3500 रुपैयाँ तोकेको छ। त्यसबाट एक परिवारका 5 जनासम्म सदस्यले 1 लाखसम्मको उपचार सुविधा लिन पाउँछन्। यो कार्यक्रममा अहिलेसम्म देशभरबाट करोड बढी बीमित लाभान्वित भएका छन् भने बाँकी नागरिकको पहुँच अझै पुग्न सकेको छैन। अर्कातिर बीमामा नागरिक थप्न जति कठिन छ, हरेक वर्ष नवीकरण गराउन त्यति नै सकस पनि बन्दै गइरहेको छ भने सचेतना अभावले चुनौतीपूर्ण पनि छ। बोर्डले अध्ययन गरेको तथ्याङ्क अनुसार अधिकांश बिमितले सेवा लिन मात्र बीमा गराएका छन्। घरमा बिरामी सदस्य भएका वा जोखिममा रहेका व्यक्तिहरूले बढी बीमा लिँदा बीमाको अवस्था थप कमजोर भएको छ। तसर्थ सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई खुम्चाउनेतर्फ नभई स्रोत व्यवस्थापन गर्दै दिगो र थप व्यवहारिक बनाउन आवश्यक नीति तर्जुमा गर्न तथा अझै पहुँचमा नपुगेका नागरिकको सहज पहुँचमा पुर्याउन जरुरी छ भने सेवा बन्द भएका अस्पतालमा पनि सेवा सुचारू गर्न जरुरी छ।
यो हो नेपाली रेडियो।